दर्शकवृन्द नमस्कार। तपाईलाई कस्तो लागिरहेको छ? अघिदेखि म चुप लागेर तपाईलाई यो भिडियो सिनहरू देखाइरहेको छु। तपाईलाई कस्तो लागिरहेको छ यो दृश्यहरू हेर्नुहोस् त। आज हामीले घुमेको ठाउँ है, आज हामी यस्तै ठाउँमा घुम्दै घुम्दै आयौँ। आज यो क्यालगरी सहरभन्दा पश्चिम, निकै पश्चिम, कोक्रेनको साइडतिर पर्ने यो रमाइलो ठाउँ तपाईलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कृपया गरेर है। हेर्नुहोस् त, कमेन्ट गरिदिनु होला। मैले यो भिडियो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा राख्ने छु अथवा राखेको छु। तपाईँ जुन हेर्दै हुनुहुन्छ भनौँ न, अब यो मैले राख्ने छु भनेर मैले तपाईँलाई जुन भिडियो बनाइरहेको बेला भने अब यो भिडियो बनिसकेपछि त्यसमा आउनेछ, आउँछ, आयो, हेरिरहनु भएको छ तपाईँले। तपाईँलाई कस्तो लाग्नेछ कमेन्ट पनि गरिदिनु होला र पहिलोचोटि जोडिनु भएको भने यो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। म भन्ने गर्छु जहिले पनि दर्शकवृन्द, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। मैले जे देख्छु त्यो तपाईँलाई देखाउँछु र मलाई जस्तो राम्रो लाग्छ त्यो तपाईँलाई ठ्याक्कै देखाएर म तपाईँको विचार माग्ने गर्छु। मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा मैले लोड गरेका भिडियोहरू तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र नजिकै रहेको बेल आइकनलाई बजाइदिनु भयो भने तपाईँले मैले लोड गर्ने बित्तिकै, मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले त्यो भिडियो चाहिँ नोटिफिकेसनको रूपमा तपाईँले देख्न पाउनुहुनेछ। त्यसैले म भन्ने गर्छु, मैले राम्रो लागेर मैले अपलोड गरेका भिडियोहरू यो च्यानलमा आइसकेपछि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर भिडियो राम्रो लागेको खण्डमा कृपया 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 तपाईँले कमेन्ट गरेर सेयर पनि गर्न नबिर्सिदिनु होला। हेर्नुहोस् त, यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहर भन्दा निकै पर पश्चिममा पर्ने क्यालगरी सहर बाहिरको दृश्य। हामी यो डुल्न आएका थियौँ आज यहाँनिर। यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो कि यो रमाइलो लागेको व्याख्या गरेर साध्यै छैन। त्यसैले तपाईँलाई मैले यो भिडियो अपलोड गरेर मैले देखाउन लागेको छु। भिडियो अलिक लामो लामै होला किनभने हामी निकै वर आएका छौँ र निकै राम्रा राम्रा दृश्यहरू देखेका छौँ बाटोमा आउँदा अघि। अहिले चाहिँ भने अघि आउँदा मैले भिडियो अपलोड गर्नको सोच बनाइनँ, अहिले चाहिँ मलाई साह्रै राम्रो लाग्यो अनि पक्कै पनि यो राम्रो लाग्छ तपाईँलाई पनि भनेर मैले भिडियो बनाएको छु है त। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टको साथमा भिडियो अपलोड गरेको च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। कति सुन्दर छ यो कालो कालो देख्नुहुन्छ नि रोडमा, यो रोड फुटेको ठाउँमा अब 8 महिना हिउँ पर्छ, चिसो हुन्छ, अनि अलिकति घाम लागेपछि चिसो र तातो मिलेर चर्किहाल्छ। चर्केपछि अनि चर्केकैलाई बनाउने भन्दा पनि यो अलकत्र लाउने काम हुन्छ, यहाँ अलकत्र लाएर टाल्ने काम हुन्छ। हेर्नुहोस् त कति सुन्दर ठाउँ है, मलाई चाहिँ राम्रो लागेर कति सुन्दर ठाउँ भनेर मैले तपाईँलाई भनिरहेको छु। तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट पनि गर्नुहोला। हेर्नुहोस् है, भर्खरै झार काटे कति राम्रो। मैले गाडीको झ्यालबाट भिडियो बनाइरहेको छु। आहा, यहाँ त के कार्यक्रम पो हुँदो रहेछ। यतापट्टि यस्तो छ। गाडीमा हिँड्ने क्रममा, डुल्ने क्रममा मैले बनाएका भिडियोहरू तपाईँलाई मैले युट्युब च्यानल मार्फत राख्छु र फेसबुकमा पनि राख्ने गर्छु। तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै, तर कमेन्ट गर्नुहुन्न कि, यही चाहिँ मलाई अति दुःख लागेर आउँछ। कमेन्ट चाहिँ गरिदिनु न, राम्रो लाग्छ या झुर लाग्छ या छी लाग्छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु न है। हेर्नु न दर्शक पनि, यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल चाहिँ मेरो आफ्नै च्यानल हो। मेरो आफ्नै च्यानल भएकोले मैले मेरो हौसला बढाउनलाई तपाईँ आफन्तजनसँग मैले अनुरोध गरेँ कि मैले अपलोड गरेका अहिलेसम्म 168 69 वटा चाहिँ भिडियो भए जस्तो छ।
त्यो तपाईँलाई कस्तो लाग्यो योभन्दा अगाडि हेरिसकेका? हेर्नु कस्तो खालको छ आकाश, ठ्याक्कै क्षितिजमै पुगेर आकाशमै जोडिए जत्तिकै छ सिनहरू पनि। आकाश छेड्न हिँडे जस्तो देखिन्छ यहाँनिर प्रायः जसो। हेर्नुहोस् कति रमाइलो छ हेर्ने। गाडीमा चढेर खिचेको हुनाले गर्दाखेरि भिडियो हल्लिएको हुनसक्छ, भिडियोमा केही ब्लरहरू आउन सक्छ है। त्यो चाहिँ मिलाएर हेरिदिनु हुन अनुरोध गर्छु, बुझेर हेरिदिनु हुन, किनभने हिँडेर अब साध्य छैन, आउन साध्य छैन, घुम्न बसेर घुम्न डुल्न साध्य छैन। अब यही गाडीमा हिँडेको बेला हो तपाईँहरूलाई अब मैले देखेका दृश्यहरू देखाउने। अब गाडीमा हिँडेको बेलामा खिचेन भने एकैचोटि घर पुगिन्छ, घर पुगेपछि आफ्नो घरको दृश्यहरू तपाईँलाई के देखाउने है। यस्तै यस्तै ठाउँहरू डुल्दै घुम्दै हिँड्दाखेरि देखेका दृश्यहरू चाहिँ म तपाईँलाई देखाउने गर्छु। युट्युब च्यानल छ, अब युट्युब च्यानलमा के राख्ने त, अब के गर्ने त, आफ्नो च्यानललाई खाली राख्नुभन्दा। नेपालमा हुँदा त दैनिक रूपमा एउटा एउटा भिडियो आइरहन्थ्यो, अहिले क्यानाडा आएको लगभग 26-27 महिना भयो, दैनिक रूपमा भिडियो रहन सकिरहेको छैन। अहिले मैले अपलोड गरेको 168वटा भिडियोहरूमा भ्युज टोटल हेर्दाखेरि 1 लाखबाट उकालो लाग्यो, 1,00,800 समथिङ समथिङ उकालो छ। अब त्यो एउटै भिडियोमा त्यस्तो भएदेखि त ठिकै हुन्थ्यो, अब त्यस्तो खालको भिडियो राख्न पनि सकेको छुइनँ मैले। अब आफ्नो रहरको लागि बनाएको यो युट्युब च्यानल पैसा कमाउने अथवा भ्युज अब सबैको बटुल्ने भन्ने उद्देश्य भन्दा पनि सबैले युट्युब च्यानल राखेका छन्, म पनि किन नराख्ने भन्ने अभिप्रायले 15-16 वर्ष सञ्चार कर्मीको रूपमा नेपालमा बसेर काम गरिरहँदाखेरि मैले पनि त्यो एउटा सम्पत्तिको रूपमा जोडेको यो युट्युब च्यानल हो। यो युट्युब च्यानलमा तपाईँलाई मैले जे देख्छु त्यही दृश्यहरू चाहिँ देखाउँछु, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै भन्दै भ्लगको रूपमा मैले तपाईँलाई चाहिँ भिडियोहरू अपलोड गर्ने गर्छु। अब अन्य जानकारीमूलक को तरिकाले, शिक्षामूलक तरिकाले राख्न सक्दिनँ, किनभने म बाहिर छु, मैले त्यस्तो खोजेर हिँड्न पनि भ्याउँदिनँ, आफूसँग गाडी छैन, फुर्सद हुँदैन, फुर्सद भए पनि डुल्न पाइँदैन, भने यस्तो ठाउँमा जान पाइँदैन है। अब फुर्सदै भएर दिनभरि घर बसे पनि अब के गर्ने, अब गाडीमा आफ्नो गाडी नै भएदेखि त टाढा टाढा डुलेर गर्ने। अब यो आफ्नो गाडी हुँदैन, छोराछोरी अब ड्युटीमा जान्छन् गाडी लिएर, अनि त्यही छोरासँग यसो मौका परे बेलामा यसो घुम्दाखेरि तपाईँलाई मैले जे देख्छु त्यही देखाउँछु। अहिले हेर्नु त पारिपट्टि, अहिले चाहिँ हामी अब क्यालगरी सहर आइपुगेका छौँ, नजिकै उता नजिकै भन्नाले ऊ पर देखिँदैछ क्यालगरी सहर, ओ गैरीमा पारिपट्टि। यहाँ हामी डाँडाबाट ओर्लिँदैछौँ ठ्याक्कै क्यालगरी सहर पारिपट्टि, हुन त डाँडैमा छ, डाँडाबाट पारिपट्टि ओह्रालो गैरी हेर्दा पनि डाँडै देखिन्छ। त्यस्तो छ वारिपारि चाहिँ भित्ता डाँडाबाट ढिस्काबाट छेडेर बनाएका बाटाहरू यस्तै छ। यो दिउँसो हामी लगभग 12 बजेर 52 मिनट, 12 बजेर 45 मिनटदेखि मैले भिडियो बनाउन सुरु गरेँ हो। अहिले 12 बजेर 52 मिनट गएको छ, यहाँ मध्य दिउँसो भएको छ, 1 बज्न लागिसक्यो मध्य दिउँसोकै आधार। यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ क्यालगरी सहरलाई निहाल्न सक्नुहुन्छ। ए यो 16th एभिन्यूको बाटो हामी जाँदैछौँ। यहाँनिर यस्तो चाहिँ आजको आकाश अलिक खुल्ला खुल्लै छ, हिजो धेरै खुल्ला थियो, गर्मी धेरै थियो, आज खुल्ला खुल्लै छ, तर त्यति हिजोको जस्तो चाहिँ अवस्था होइन। यो माथि डाँडामा देख्नुभएको त्यो ओह्रालो के जस्तो छ नि, त्यो चाहिँ पहिले ओलम्पिक खेल हुँदाखेरि यहाँनिर खेल खेलाइएको थियो अरे त्यो ठाउँ क्यानाडाको क्यालगरीमा।
चिप्लिटी खेलाए जस्तो ठाउँ छ यहाँ माथि। यो ओलम्पिकको सिम्बल छ यहाँनिर, ओलम्पिक खेलाएको ठाउँ। यो चिप्लिटी होला सायदै, चिप्ली नै हो यो, के के हो यो? यो सो पनि के के गर्न सक्यो, ढुङ्गालाई त्यहाँ र्याकमा राखेर। यो बाटोमा भएको त्यो रातो रातो पिल्लर देख्नुहुन्छ नि, त्यो चाहिँ कन्स्ट्रक्सन एरिया भनेर यहाँ निर्माण हुन्छ, अब निर्माण हुनेवाला छ अथवा निर्माण भइसकेपछिका अवस्थाहरूमा केही समयसम्म यस्ता खालको पिल्लरहरू राख्ने गरिन्छ। यहाँ चाहिँ निर्माण एरियामा गाडी कुदाउँदाखेरि 30 किलोमिटर प्रति घन्टाको दरले कुदाएन भने फाइन डबल लाग्छ, यानि कि 500 थियो भने 1000 रुपियाँ लाग्छ, $1000 लाग्छ फाइन। त्यस्तो खालको कडा नियम हुन्छ। अब त्यो $1000 तिर्नको लागि फेरि अब यहाँनिर $1000 म त तिर्दिनँ, अलिक कम्ती गर्दिनँ, म सक्दिनँ, म तिर्दिनँ, त्यस्तो तेरो यति धेरै भन्दा भन्यो भने अब कि त देशबाट निकाला हुनु पऱ्यो कि त त्यति 1000 रुपियाँ तिर्नु पऱ्यो भने यत्तिकै तरिकाको कडा खालको कानुन लाग्छ। नतिरिकन कुनै पनि कुराहरू यहाँ गर्न पाइँदैन। फाइन चाहिँ गाडीमा नतिरिकन पाइँदैन। एउटा कुरा चाहिँ मलाई अहिले सम्झना आइहाल्यो, तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले सुन्न र जानकारीमूलक तरिकाले लिन सक्नुहुन्छ। हामी नेपालमा लाइसेन्स लिन्छौँ गाडी कुदाउने, तर हामीले गाडी कुदाउँदाखेरि कुदाउने क्रममा होसी वा बेहोसी जस्तो सुकै तरिकाले पनि दुर्घटना भएर मान्छे मऱ्यो भने त्यसलाई हामीले हाम्रो गल्ती छ भने हामीले 5 लाख रुपियाँ पैसा तिर्नु पर्यो, क्रिया खर्च पनि दिनु पर्यो, हामी बचिहाल्छौँ। अन्यथा हाम्रो गल्ती छैन, उसकै गल्ती भए पनि अब बिमाले हुन्छ कि अथवा कसरी हुन्छ, उसलाई चाहिँ अब 5 लाख रुपियाँ तिर्ने शर्त हुन्छ। त्यस खालको तरिकाले हामीले छुट पाउँछ ड्राइभरले। तर क्यानाडामा त्यो तरिकाले नियम बन्दैन। तपाईँ लाइसेन्स तपाईँसँग छ, तपाईँले दुर्घटना गर्नुभयो, दुर्घटनाबाट घाइते भएको घाइते व्यक्ति मर्यो, मान्छेको क्षति भयो भने दुर्घटनाबाट जुनसुकै क्षति पनि तपाईँले बेहोर्नुपर्छ। यदि मान्छे मर्यो भने तपाईँ जेल जानुपर्छ। मान्छे मर्दाखेरिको जति वर्षको जेलको सजाय भोग्नुपर्छ त्यो तपाईँको कानुन त त्यही भोग्नुपर्छ। तपाईँले लाइसेन्स छ भनेर तपाईँले छुट पाउनुहुन्न। यो चाहिँ क्यानाडा देशको कानुन र युरोपियन कन्ट्रीहरू लगायत यो अमेरिकातिर अथवा उत्तर अमेरिकी क्षेत्रमा त्यस्तो खालको कानुन छ। त्यसैले नेपालभन्दा धेरै होसियारी भएर गाडी कुदाउनु पर्छ दुर्घटनाबाट बच्नको लागि। दुर्घटनाबाट कसैको ज्यान गयो भने आफ्नो कारणले यो चाहिँ कुराहरू हामी नेपालीहरूले जानकारी लिन पाएर नेपालमा पनि त्यस्तै खालको कानुन बनाउन पाएदेखि दुर्घटना धेरै कम्ती हुन्थ्यो भन्ने लाग्छ। किनभने अब कहाँ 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 कता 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 ए यता यहाँनिर अग्नि नियन्त्रक यो चाहिँ आयो। यस्तो यहाँ अग्नि नियन्त्रक दमकलहरू आएको खण्डमा परैबाट दमकल वा इमर्जेन्सी कुनै पनि साइरन बजेको गाडीहरू आएको खण्डमा धेरै परबाट गाडी आफ्नो साइड लाउनुपर्छ, अन्यथा त्यहाँ पनि फाइन मात्रै होइन, त्यहाँ त के के जाति नम्बर पोइन्टहरू जान्छ, पछिबाट लाइसेन्स क्यान्सल हुनसक्छ र जिन्दगीभर लाइसेन्स पाउँदैन त्यसले, त्यतिसम्मको चाहिँ हुन्छ, त्यहाँ लापरवाही गर्न पाइँदैन। यस्तो खालको सिनहरूमा अघि हामी डाँडाबाट आउँदै आउँदै गएपछि यहाँनिर यस्तो खालको सिनहरू देख्दैछौँ। अब हामी अगाडि जाँदैछौँ, यस्तो छ। मध्य दिउँसो घामले गर्दाखेरि त्यति राम्रो भिडियो त बनाएको छैन, तथापि पनि तपाईँले जस्तो देख्नुहुन्छ, जे देख्नुहुन्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ म अब खासै नयाँ र राम्रो त्यस्तो फेरि हेरिरहँ अथवा त्यस्तो खालको ठाउँ मैले नदेखेकोले तैपनि यहाँ अगाडिसम्म डाँडामा अलिकति यहाँ राम्रो राम्रै खालको सिन देखिन्छ कि जस्तो लाग्यो। हेर्नु यहाँको बस्तीहरू, यहाँको गाउँहरू है, यस्तो खालको छ, यहाँका घरहरू, यहाँका नियमहरू, ट्राफिक सिग्नलहरू। यहाँनिर 50 म्याक्सिमम भन्ने ठाउँमा 50 नै, त्यहाँबाट 51 पनि हुनुहुँदैन। 60 म्याक्सिमम, 100 म्याक्सिमम भनेको ठाउँमा 100 त्यहाँबाट एक पनि बाहिर जानु बढी जानु हुँदैन, घटी पनि हुँदैन, फेरि पछाडि ठोकिदिन्छ अर्काले, त्यस्तो खालको हुन्छ। यहाँको गाडी कुदाउनेको नियमहरू।
मैले एउटा कुरा चाहिँ तपाईँलाई आज धेरै पछि सम्झेर यो गाडी हेर्नु कति कस्तो खालको छ। यहाँ यस्तो खालको ठाउँ आएछ। यहाँ अगाडि रुख काट्दै रहेछ। रुख काट्नेमा यन्त्र प्रयोग गरेर काट्छ। सडकका रुखहरू आफ्नो खुसी काट्न पाइँदैन। यहाँ नगरपालिकाले स्वीकृति दिएर, स्वीकृति लिएर यन्त्र प्रयोग गरेर, त्यो यन्त्र प्रयोग गरेर काट्नेहरूले पनि एउटा पत्ता पनि तल छोड्न पाउँदैन भरे। झेक्रा झेक्री त परे जाओस्, एउटा पत्ता पनि छोड्न पाउँदैन त्यहाँ। यहाँ आज रुख काटिएको थियो भन्ने कुरा त्यो थाहा पाउनु हुँदैन कसैले। त्यतिसम्म चाहिँ सिनिक्के पारेर लिएर जान्छ त्यो रुख काट्ने कम्पनीले। यस्तो रहेछ यहाँनिर। यो पनि राम्रो ठाउँ रहेछ। अहिले तपाईँलाई देखाउँदैछु। आफ्नो खुसीले हिँड्न पाइँदैन, रोड खाली छ भने कटेर जान पाइँदैन। यहाँ हर्न भनेको कस्तो हुन्छ बजाउन पाइँदैन। आवश्यकताभन्दा बढी हर्न बजा अथवा त्यस्तो केही पाराले एकचोटि आवश्यक हेरेर हर्न बजायो भन्दा अर्कोचोटि हर्न बजाउन पाइँदैन। यदि पाइयो बज्यो भने फाइन लाग्छ। त्यसरी हो। यो बाटो कट्ने मान्छेलाई हामीले इसारा गरेर जा भन्यौँ अनि गयो। अब हामी जान्छौँ। यहाँनिर मान्छेलाई सबैभन्दा पहिलो प्राथमिकता, मान्छे साइकललाई सबैभन्दा पहिलो प्राथमिकता, रोडको गाडीलाई होइन। यहाँ यस्ता छन् बाटाघाटा ठाउँहरू, पार्कहरू। हरेक 15-20वटा घर अथवा चाहिँ 40-50वटा घर अथवा 100-150वटा घरका बिचमा बजारहरू हुन्छन्। बजारहरूमा अब विभिन्न किसिमका दोकानहरू हुन्छन्। त्यसको छेउमा खेल्ने पार्कहरू पनि हुन्छ, रमाइलो गर्ने। बिरुवालाई संरक्षण गरिन्छ यहाँनिर। बिरुवा सबैभन्दा पहिलो प्राथमिकतामा पर्छ बचाउनेमा, त्यस पछाडि मान्छे। यस्तो छ है त। यहाँ कति राम्रो सिन रहेछ। दिउँसो 12 बजे पनि यस्तो खालको पानीको फोहोरा चलाएर घरहरू यता यस्ता खालको। यो चाहिँ भाडामा लगाउने घरहरू, यो घरहरू चाहिँ भाडामा लगाउने घरहरू, यस्ता खालका घरहरू हुन्छन्। यो आफू व्यक्तिले एउटा घर किन्न पाइँदैन। घर भाडामा लगाएको अथवा कोठा कोठा पनि हुन्छ, त्यो कोठा कोठा पनि किन्न पाइन्छ है। त्यस्तो हुन्छ। ल, भिडियो निकै लामो भएको छ। यति लामोसम्म मैले जे देखेँ तपाईँलाई त्यही देखाउँछु भन्ने अभिप्रायले बनाएको यो भिडियो। हेर्नुहोस् कस्तो खालको पार्क छ यहाँ। यो भिडियो तपाईँले पुरै हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र पहिलोचोटि जोडिनु भएको छ भने अघिदेखि मैले भनिरहेको छु, भिडियोलाई अपलोड भएको यो च्यानलमा तपाईँले सब्सक्राइब भन्ने यो अप्सन आउँछ, त्यो सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि बजाइदिनु होला, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू तपाईँसँग चाँडोभन्दा चाँडो पुगेर तपाईँले हेर्न सक्नुहोस् है त। हस् त, ल भिडियो हेरिदिनु भएकोमा, आजको घुमघामको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै फेरि पनि धन्यवाद। बाई।